जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। चिया बगानमा आइपुग्दा धेरै रमाइलो छ र बाइबलको एउटा कुरा याद आयो। इजरायलमा दुईवटा सागर छन्। एउटा सागर हो गालिल समुद्र, त्यसलाई तिबेरियस समुद्र पनि भन्छ है। अर्को छ मृत सागर, त्यसलाई खारा समुद्र पनि भनिन्छ। यी दुवै सागर हुन् र यी दुवैलाई बाहिरबाट हेर्दा चाहिँ साह्रो यिनीहरू रमाइलो, यिनीहरू देखिँदाखेरि साह्रो सुन्दर। डाँडाबाट हेर्ने हो भने कोही भन्दा कोही कमी छैन। गालिल समुद्र तिबेरियस पनि त्यत्तिकै राम्रो, मृत सागर पनि त्यत्तिकै राम्रो, साह्रो सुन्दर, साह्रो राम्रो हेर्न लायकका। तर एउटा सत्यता के हो भने है, खारा समुद्र चाहिँ अर्थात् मृत सागर मृत नै हो, गालिल समुद्र चाहिँ जिउँदो छ। त्यहाँभित्र जीवित जीवातहरू धेरै छन्, माछाहरू छन्, त्यहाँ धेरै समुद्री जीवित जीवातहरू धेरै छन् है। अनि त्यहाँ फिसिङ गर्न मिल्छ। त्यहाँ एकदमै येशू ख्रिस्टले पनि त्यही पानीमाथि हिँड्नुभयो, त्यहाँ धेरै सेवाकार्यहरू गर्नुभयो। त्यहाँनिर येशू ख्रिस्टले चाहिँ पानीमा हिँड्नुभयो। त्यसकै आसपासमा उहाँले चाहिँ 5000लाई खुवाउनु भयो, त्यहाँ धेरै वरपरबाट भूतहरू धपाउनु भयो, त्यहाँ धेरै अचम्म गर्नुभयो। तर मृत सागरतिर उहाँले धेरै काम गरेको हामी पाउँदैनौँ। प्रियहरू, यसले एउटा सङ्केत के गर्छ भने दुईटा सागरले विश्वासीको र चर्चको सङ्केत गर्छ। हामी बाहिर हेर्दा विश्वासी चाहिँ विश्वासी जस्तो चिटिक्क परेको होइन, तर भित्र चाहिँ हामी मृत हुनु हुँदैन है। गालिल समुद्रमा येशू हुनुहुन्थ्यो, समुद्रमाथि हिँड्नुभयो, पानीमा हिँड्नुभयो, वरपर काम गर्नुभयो, चङ्गाइहरू गर्नुभयो, त्यहाँ सुसमाचार सुनाउनु भयो, त्यहाँ स्वर्गको राज्य घोषणा गर्नुभयो। तर मृत सागरतिर उहाँ हुनुभएको हामी पाउँदैनौँ। त्यसैले हामी बाहिरी कुरामा है छौँ, देखावटी कुरामा छौँ, हामी मृत छौँ, हामी काम नलाग्ने छौँ, हाम्रो जीवनबाट फल फलेको छैन, हामी प्रेम, आनन्द, शान्ति, पवित्र आत्माको फल छैन, परमेश्वरको उपस्थिति छैन, हामी एक किसिमको मृत सागर जस्तो मृत छौँ भने आजै पश्चाताप गरेर हामी येशूतिर फर्केर उहाँको उपस्थिति बोक्ने, पवित्र आत्मालाई बोकेर भरिपुरीमा हिँड्ने, परमेश्वरको अगुवाईमा हिँड्ने, येशू बोकेको विश्वासी हामी बनाऔँ। हालेलुया। हामी चाहिँ मृत सागर जस्तो बाहिर टलक्क हेर्दा दामी सुन्दर, तर भित्रपट्टि न परमेश्वरको उपस्थिति, न आशिष, न कुनै फल, न कुनै जीवित जीवात है। त्यहाँ अर्को यर्दन नदी पनि थियो, त्यो पनि पहाडबाट, हेब्रोन पहाड माथि पहाडहरूबाट बग्ने, जहाँ वरपरका रुखहरू हरिया, फलहरू फल्ने, चराचुरुङ्गीदेखि लिएर सबै कुराको लागि काम लाग्ने, पानी पनि काम लाग्ने। तर मृत सागरमा नुन बाहेक केही पाउँदैन। त्यसैले प्रियहरू, हामी आफ्नो सम्प्रदायप्रति गर्व गर्ने होइन, येशूमा गर्व गरौँ। हाम्रो चर्च मृत छ कि जीवित छ हामी विचार गरौँ, किनभने अब यी दिनहरू अन्तिम दिनहरू हुन्, कटनीका दिनहरू हुन्, जागृतिका दिनहरू हुन्। हामी चाहिँ एकदमै पवित्रतामा, भक्तिमा, फलतिर, सुसमाचारतिर र आत्मा बचाउनेतिर ध्यान गर्नु धेरै जरुरी छ। अरू कुराहरू एक दिन नष्ट भइजान्छन्। हालेलुया। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया। यदि यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने अरूलाई सेयर गर्न सक्नुहुनेछ आफ्ना साथीहरूलाई है त। येशूको जय होस्। तपाईँलाई प्रभुले सुरक्षा दिउन्, बाहिर जाँदा भित्र आउँदा आशिष दिउन्। तपाईँको हरेक दिन अचम्मको दिन होस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् है। जय मसीह, जय मसीह।